जनताहरूको चाहिँ तपाईँको आकांक्षा, उनीहरूको विकासको प्रतिको चाहिँ तपाईँको चाहिँ उनीहरूको सबै खाले चाहिँ तपाईँको रुचि र त्यहाँको चाहिँ वस्तुस्थितिलाई हेरेर गोलखाडा नै सदरमुकाम कायम गराउनको लागि चाहिँ सम्मानित सर्वोच्च अदालतलाई पनि म आग्रह गर्न चाहन्छु। र जहाँसम्म हामी चाहिँ अहिले मुलुक सङ्घीयतामा जाँदै गर्दाखेरि, मुलुकले चाहिँ नयाँ व्यवस्था चाहिँ मा चाहिँ प्रवेश गर्दै गर्दाखेरि चाहिँ जसरी केन्द्रीकृत शासन पद्धति थियो, त्यो हिजोको केन्द्रीकृत शासन पद्धतिलाई चाहिँ हामीले सङ्घीय चाहिँ संरचनामा अगाडि बढाउँदै गर्दाखेरि जनताको चाहिँ तपाईँको चाहिँ सहजता, जनतालाई सुगमता, जनतालाई सहज र सजिलो कहाँ हुन्छ त्यही नै तपाईँको चाहिँ यो विभिन्न खाले तपाईँको हामीले प्रशासनिक केन्द्रहरू, प्रशासनिक चाहिँ ठाउँहरू बनाइनुपर्छ भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। त्यसैले पूर्वी रुकुमको सन्दर्भमा अथवा 5 नम्बर प्रदेशको सन्दर्भमा त्यहाँ चाहिँ अधिकतम चाहिँ मगर समुदायको बाहुल्यता छ। मगर समुदायहरूको चाहना, हिजो तपाईँको मगरहरूले मगरातको चाहिँ प्राप्तिको लागि चाहिँ आफ्नो जीव ज्यान अर्पेको छ, रगत दिएको छ, आफ्नो चाहिँ बलिदानी दिएको छ। त्यस कारणले गर्दाखेरि ती मगर शहीदहरूप्रति चाहिँ सम्मान व्यक्त गर्दै उहाँहरूको चाहिँ तपाईँको भावना, उहाँहरूको इच्छा, उहाँहरूको रगत र उहाँहरूको जीव ज्यानलाई पनि सम्मानित हुने गरेर यो 5 नम्बर प्रदेशको नाम जसरी अघि मगर सङ्घको अध्यक्षज्यूले, हाम्रो प्रवक्ताज्यूले भने जस्तै मगरात कायम गर्नको लागि तपाईँ पूर्वी रुकुमका साथीहरू, पत्रकार साथीहरू सबै चाहिँ एकदमै जोरदार रूपमा चाहिँ लाग्नुहुनेछ भन्ने कुरा राख्दै फेरि तपाईँ सरकार समितिले जो चाहिँ एउटा चाहिँ तपाईँको सामाजिक न्यायको आन्दोलन गरिराख्नु भएको छ, एउटा चाहिँ तपाईँको सुगमताको लागि, रुकुमी जनताको लागि त्यो जनताको भावनासँग चाहिँ नजिक रहेर चाहिँ एउटा अभियान सञ्चालन गरिराख्नु भएको छ र गोलखाडालाई सदरमुकाम कायम राख्नुपर्छ भनेर जो एउटा चाहिँ तपाईँको चाहिँ इच्छा जाहेर गर्नुभएको छ, तदारुकता देखाउनु भएको छ, यहाँहरूको चाहिँ फेरि यो महत्त्वपूर्ण अभियानमा हाम्रो समर्थन छ, हाम्रो सहयोग रहनेछ, ऐक्यबद्धता छ भन्दै आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आज रुकुम पूर्वको नयाँ जन्म हुँदाखेरि सदरमुकाम को विषयलाई आजबाट अल्झाएको छ। जुन मुद्दा, जुन रिट 2 वर्ष भइसकेको छ, अझैसम्म सुनवाई भएको छैन। त्यसैले आदरणीय पत्रकार मित्रज्यूहरूबाट यो हाम्रो आवाजलाई सरकारदेखि न्यायालयसम्म पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै हामी मगर जातिहरूको राज्य खोसिएको इतिहास सबैलाई थाहा भएको कुरा छ। हाम्रो संस्कार खोसिएको छ, हाम्रो संस्कृति खोसिएको छ, हाम्रो भाषा भाषी खोसिएको छ र नेपालमा थुप्रै तन्त्रहरू आइसके पनि फेरि अझै पनि विभिन्न बहानामा उत्पीडनको घाउहरू बल्झाउन कोसिस गरिएको छ। त्यसैले जुन गोलखाडा सदरमुकामको निम्ति मगर जाति लगायत दलित जातिहरूलाई न्याय हुने एउटा सदरमुकाम गोलखाडा छ। यो गोलखाडा सदरमुकाम हाम्रो एउटा अधिकार हो, हाम्रो अस्तित्व हो, हाम्रो एउटा पहिचान हो।
पत्रकार साथीहरू र उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनी, वास्तवमा आज हामी यो कार्यक्रम किन गर्नुपर्ने भइरहेको छ भन्दा 2074 साल माघ 11 गते नेपाल सरकारले रुकुम जिल्लाको सदरमुकाम 20 सेन्टरमा देख्नु भएको छ पर्ने गरेर निर्णय गरेको थियो। त्यसको विरुद्धमा केही रुकुमकोटका व्यक्तिहरूले रिट जाहिर गरे। रिट जाहिर गरेकोले अहिले सर्वोच्च अदालतमा यो विचाराधीन अवस्थामा छ र विचाराधीन अवस्थामा यति छ कि आज 2 वर्ष भइसक्यो त्यसको सुनवाई भएको छैन र हामी त्यो सुनवाई छिटोभन्दा छिटो होस् र सुनवाई पनि गोलखाडामा होस् भन्नको लागि हामी जोरदार माग गर्न चाहन्छौँ। र हामी योभन्दा पहिले पनि गत वर्ष पनि हामी दशौँ हजारको र्याली सदरमुकाममा ओह्रालेका थियौँ र योभन्दा पहिले माइतीघर मण्डलामा पनि हामी यो कार्यक्रम गरेका थियौँ। वास्तवमा हामी यो किन गरिरहेका छौँ भन्दा यो सदरमुकाम हुनुको कारण के हो, यसको आधार के के हो, यो गोलखाडा बनाउनुको आधार के हो भन्ने बारेमा सबै साथीहरूले एकचोटि सोच्दाखेरि त्यो कुरा सबै बुझिन्छ, छर्लङ्ग हुन्छ। वास्तवमा के भने यो रुकुमकोट देखि पूर्व हो, मास्तिरुकुम पूर्व हो, त्योदेखि तल पश्चिम 6 नम्बर हो। रुकुमदेखि पूर्वमा सदियौँदेखि राणा शासनभन्दा पनि आदिमकालदेखि त्यहाँको शासन सुखता कतिखेर थियो भने हामी मगरहरूकै आफ्नै राजा आफ्नै शासन हुने बेलामा सुख हुन्थ्यो थियो होला। त्योदेखि हाम्रो राज्य खोसिएकोदेखि हामी अहिलेको अवस्थासम्म हामी पीडित छौँ। प्रशासनिक क्षेत्रबाट राजनैतिक सुगमता असुगमतादेखि हरेक चिजको लाभको पदहरूदेखि लिएर कर्मचारीदेखि लिएर राजनैतिक ओहदाको समेत पनि र आर्थिक सामाजिक सांस्कृतिक हरेक क्षेत्रमा हामी पीडित छौँ। र हुँदाहुँदै योभन्दा पहिलेका सरकारहरूले पनि राणा शासनले पनि हामीहरूलाई कहिले पाल्पा गौडा कहिले बागलुङ गौडा मान्न लगायो, कहिले प्युठान गौडा मान्न लगायो, कहिले सल्यान गौडा मान्न लगायो। हामी जता भन्छ हामी शासकले हामी त्यतै मान्न तयार छौँ थियौँ। र पञ्चायतमा पनि कुनै बेला बागलुङ कुनै साथीहरूले बागलुङ मान्नुभयो, कुनै साथीले सल्यान मान्यो, कसैले डोल्पा बागलुङकोलाई फेरि डोल्पा पाइपर्छ भने डोल्पा गाभियो, डोल्पादेखि फर्काएर बागलुङ लगियो। पछि 32 सालमा सबैलाई जम्मा गरेर रुकुम सदरमुकाममा राखियो। हामी सन्तुष्टि थियौँ। र अहिलेको सरकारले त्यतिखेर चाहिँ हामी सन्तुष्टि थियौँ। किन सन्तुष्टि थियौँ भने त्यसमा हाम्रो प्रतिष्ठा केही जोडिएको थिएन, त्यो कारणले हामी सन्तुष्टि थियौँ। टाढै भए पनि समयको खेर गए तापनि हामी सन्तुष्टि थियौँ। तर अहिले के भने सरकारले यो सबै भावनालाई बुझेर यो ठाउँ एकदम रिमोट एरिया पनि छ, मगर 80% मगर क्लस्टर छ, यसमा मगरहरूको बाहुल्यता छ यो पूर्वी रुकुमकोटदेखि पूर्वमा। र त्यहाँ तपाईँको हरेक हिमाली क्षेत्र छ, हिमाली भएको पल्लोपट्टि डोल्पा हिमाली छ, वल्लोपट्टि रुकुमकोट र चौरजारी मुसुकोटको कारणले हामी योभन्दा पहिले दुर्गम थिएन, सुगममा गरिन्थ्यो रुकुम जिल्ला। तर अहिले रुकुमकोटदेखि पूर्व छुट्टिँदाखेरि हामी पल्लोपट्टि डोल्पा पनि दुर्गम भयो, वल्लोपट्टि हामी पनि दुर्गम भयौँ। एउटा लेकदेखि पल्लोपट्टि डोल्पा वल्लोपट्टि हामीहरू छौँ, पूर्वी रुकुम छ। त्यसले गर्दा अहिले हिमाली जिल्ला छ। त्यसले गर्दा हिमाली जिल्लाको कारणले यो अहिले नयाँ जिल्ला के कारणले छुट्टियो भन्दाखेरि नवलपरासी छुट्टियो, 4 नम्बर प्रदेशलाई इन्डियाको नाका खुलाउनको लागि 4 नम्बर प्रदेश यता नवलपरासीलाई टुक्र्यायो भने 4 नम्बर नाका खुल्छ भनेर गरियो। रुकुम पूर्वलाई किन छुट्याइयो भने त्यहाँको एउटै क्लस्टर छ। पहिले अझ बागलुङ पश्चिमका मगरहरूलाई पनि त्यहाँ खाप्ने चाहिँ प्रयत्न भएको थियो। मगर क्लस्टरलाई एउटा जिल्ला बनाउने त्यो किनभने पिछिएको पनि छ, पहिलेदेखि पछि परेको छ, हरेक क्षेत्रदेखि पछि परेको छ। र सेन्टरमा परेर 5 नम्बर प्रदेश र 6 नम्बर प्रदेशलाई छुट्याउने जुन सिमाना छ रुकुमकोट, त्यो सिमानामा सदरमुकाम दिँदाखेरि चाहिँ यो अन्याय भयो भन्ने दावा हाम्रो रहिरहेको छ र हामी यही दाबी पनि गर्नेछौँ। र यसमा हाम्रो यो उसमा यो हाम्रो भावनासँग आदिवासी जनजाति महासङ्घले अहिले जुन अभिव्यक्त गर्नुभयो र हाम्रो मगर सङ्घ केन्द्रीय अध्यक्षजीले पनि हाम्रो साथ दिन्छु भनेर चाहिँ अभिव्यक्ति दिनुभएको छ। यसको लागि हामी यो सरकार समितिको तर्फबाट आफ्नो व्यक्तिगत तर्फबाट उहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु र कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। र हामी अब यसलाई अझै चाहिँ उसलाई सर्वोच्च अदालतको ध्यान केन्द्रित गराउनको निमित्त भोलि 28 गते 11 बजे, ठिक 11 बजे हामी शान्तिवादीका रत्न पार्कमा भेला हुने कार्यक्रम तय गरेका छौँ। त्यहाँदेखि शान्ति र्याली गरेर हामी माइतीघर मण्डलामा कार्यक्रम सानसानो कोण सभा गरेर हाम्रो कुराहरू सुनाउने र दबाब दिने भन्ने कुरो छ। र 29 गते सर्वोच्च अदालतमा हाम्रो पेशी छ। 2-2 वर्षसम्म के हो त्यो 2-2 वर्षसम्मको पेशी अल्झिराख्नुपर्ने? अहिलेसम्म 2 वर्षसम्ममा प्रगति के के हुन्थ्यो, कहाँ के के गराउनु पर्ने छ, अब त्यो चाहिँ सरकारी तहबाट त्यो सब जाम भएर बसिरहेको छ। एकातिर रुकुमकोटमा अस्ति उद्घाटन गरियो स्वास्थ्य जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला अस्पताल उद्घाटन गरियो। र यस्तै गरेर लिङरिङ गर्ने हो भने अर्को चिज बन्ला, अर्को चिज बन्यो भने हामी फेरि त्यसमा विद्रोह हुन सक्छौँ। हामी त्यो मान्ने तयार छैनौँ। अर्को ठाउँ किन बनाउने? टुङ्गो लगाउनु पऱ्यो भने ठिकै छ, रुकुमकोट गर्ने भने गरौँ न त। सर्वोच्च अदालतले त गर्ने चाहिँ हिम्मत राख्दछ भने गरोस् नि त। सरकारले निर्देशन गर्ने भने पनि गरोस् न, हामी त्यसको पनि हेर्छौँ नि। त्यसले गर्दाखेरि साँच्चै भन्दा न्याय गर्ने हो भने हाम्रो जम्मा जम्मी 16वटा, साबिक 16वटा गाउँ विकासहरू पर्छ यो पूर्वी रुकुममा। साढे 15वटा पर्छ भनौँ, आधासँग 16वटा गाउँपालिका पर्छ। सबैभन्दा कान्छो जिल्ला, जनसङ्ख्यामा कान्छो जिल्ला रुकुम हो। हामीभन्दा 4वटा जिल्लाहरू धेरै ठुला छन्। र भूगोलको हिसाबले गराएको हो भन्ने हो भने हामीभन्दा छिमेकमा जोडिएको डोल्पा जिल्ला हामीभन्दा ठुलो जिल्ला छ। डोल्पा किन छुट्टिएन भने यो न जनसङ्ख्याको आधारले छुट्टियो न भूगोलको आधारमा छुट्टियो। यो स्पेसल्ली के हो भने क्लस्टरको हिसाबले नम्बर 1, नम्बर 2 हिमाली बेल्टको कारणले, नम्बर 3 सिंहदरबारको अधिकार गाउँ गाउँमा पठाउने सिद्धान्तका आधारमा पठाउने हो भने जो ठाउँ पहिले सिंहदरबार छ त्यो सिंहदरबार सदरमुकाम हुन सक्दैन। जो गाउँ वा छ, जो सेन्टर छ, जो ठाउँ चाहिँ गाउँ छ त्यो चाहिँ सिंहदरबार हुन सक्छ। त्यसले गर्दाखेरि यो तिनटै चिजलाई गोर्खादाले सम्बोधन गरेका छ। गोर्खादा हुनुपर्छ भन्ने चाहिँ हाम्रो दावा हो र सरकारको ध्यान यसमा जाओस्, सर्वोच्च अदालतको पनि यसमा ध्यान जाओस्। सर्वोच्च अदालतले भोलि गलत निर्णय गरेर पछुतो पर्ने काम नगरोस्। यो चाहिँ राम्रोसँग गहिरिएर अध्ययन गरेर विश्लेषण गरेर निर्णय गर्ने काम गरोस्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।